त यो त
मिटरले नाप्यो भने लामोमा।
माथि
डोरी त गर्छ तर हेरेको हेरेकै गर।
अँ।
हेरेको हेरेकै गर।
चलाइहाल्छ अलिकति तर्किए।
झर्दैछ। भयो होला है अब चाहिँ।
लत्ता होला खमा।
झर्दै झ्याप्प ठुलो।
हेलो।
अहिले चाहिँ भैँसी ढालेर भैँसीको छाला छिल्दैछौँ हामी।
नमस्ते नानी, नमस्ते। यहाँ छाला।
यस्तो तरिकाले गाउँमा चाहिँ भैँसी काटिन्छ।
ल्याउ ल्याउ, अघि अर्जुन बाउले भनिदिएको छ त।
यो चाहिँ थोरै हो।
ल ल, हस्।
गाउँघरको चलन अनुसार गाउँमा सबै भेला हुने अनि यसरी
राखिदिनु अरे। मासु पनि एक भाग।
मासु काट्ने।
यसरी मुलाकातै नै गर्छ नि त्यसले।
यसरी छाला साला पिसिसक्यो।
यहाँ नै छ्यापिदिनुपर्छ क्या।
ठुलै छ त, सक्दैन भाइले। टुप्पा चाहिँ लाग्दैन मेरो कर त भागिहाल्छु कि।
यहाँ छ्याम त अठाउनै मिल्दैन।
हजुर।
फेरि उसलाई नै दिन्छ कि अब त्यतातिर त।
अलिकति पैसा पनि लगेर दिइराख्नु होइन, म दिन्छु।
अब म
के लाग्छ भैँसीको?
हो नि त, बाटोले कतिको खान्छ, बाटो खान्छ, तर जस्तो भएर पनि तर छ त लाइन्छ।
त्यसो भए चाहिँ दिपाको पनि पातलो है हेरिहालेँ।
अँ।
छ्याँडो भन्यो हो।
होइन, भएकै भए पनि बुढो मान्छेहरूसँग यसपालि हामी नि ऊ भएकै भए।
ए हजुर, ऊ अरुणपुर हो।
जाउँ।
हेऱ्यो नि त अनि।
ए बोसो रहेछ भएको भैँसीको।
मुतुको बाँस रहेछ नि मुतु।
कस्तो थुप्रो छ।
दुई वर्ष चाहिँ खाएको दुधहरूले।
यो माथि चाहिँ पाक्लो होइन, बाक्लै धारपट्टि चाहिँ हो त्यो खाले उतो काट्दा खाले।
जिब्रो भैँसीको घोक्रो सहित त्यो लाम्ने सिरा चाहिँ। यो चाहिँ आन्द्रा लाउँदै अनि यता हड्डी खुड्डी बनाउँदै यस्तो राम्रो राम्रो
ऊ बिचरा 1 किलो गिर्मा त के गर्छ हाम्रो सबैजना है, त्यसो गर ल है भाइ, होइन, एक एक किलो बुढा हो, एक एक किलोहरू लु।
ल 1 केजी बनाइदिनु।
धोइसकेको हो नि।
आन्द्रा धुँदै यो चाहिँ हामीले सफा गरिसकेको छौँ। यो चाहिँ धुन बाँकी।
हो त्यो फाल्दै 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 तल हो त्यो अलग्गै अलग्गै यता हो, टाउकोमा जान्छ हो त्यो माथि।
मासु चाहिँ अब हामीले काटिसक्यौँ, भाग लाउँदै गर्दैछौँ।
ए मोलम पेको म पेको हाल।
1, 2, 3, 4, 5, 6, 7, 8,
भाग हाल्दै अब यसरी मासु मिलाउने हो।
10, 11, 12, 13।
हामी चाहिँ यसरी मासुको भाग लाएर हुँदैछौँ, यसरी झुम्पा झुम्पा।
उनीहरूलाई सब
अनि मासु चाहिँ यो है
लु अब मसँग टिभी हेर्नु जानु ल है।
यस्तो छ।
ए मेरो हजुर।
हाम्रो तरकारी चाहिँ पाइसकेको छ, अब खाना खान बाँकी छ। म चाहिँ मासु 6-7 हजार लिएर आएको थिएँ, 7,000 भन्दा पनि बढी के। त्यो यता त गाउँबाट बाटेर आइसकेँ। मासु पाकिसकेको छ, खाना तरकारी। अझ चाहिँ अलिक ढिलो भइसकेको छ खाना खानालाई, निकै टाइम गइसकेको, निकै भोक लागिसक्यो। अब म चाहिँ खाना खाँदैछु। आज हातले खाने गम गम पारेर। किन हाउडे हो।